नेपाल हिमाल मन र सपना, जहाँ पहिला मैदान धुलो मैलो हुन्थ्यो, त्यही धुलो मैलोमा लडेर उठेर सिकेर आज हामी विश्वका शक्तिशाली राष्ट्रहरूसँग कम्पिटिसन गरिरहेका छौँ। यो केवल क्रिकेटको कथा मात्र होइन, यो हाम्रो पहिचान, आत्मसम्मान र गर्वको कथा हो। सुरुवातमा क्रिकेट केवल थोरै मानिसहरूको खेल थियो। गोर्खा सैनिकहरूद्वारा ल्याइएको यो खेल राजपरिवार र उच्च वर्गबीच मात्र सीमित थियो। तर समयसँगै यो खेलले जनताको मन जित्यो, गाउँ सहरको मैदानहरूमा फैलियो र नयाँ पुस्ता जन्मायो। आज हामी तपाईँलाई देखाउनेछौँ कसरी नेपालले क्रिकेटको सुरुवातदेखि आजसम्मको सङ्घर्ष, विजय र परिवर्तनको यात्रा तय गर्यो। हेरौँ ती चुनौतीहरू, ती कठिन समयहरू जहाँ हामीले हार र निराशा भोग्यौँ र ती पलहरू जहाँ हामीले आफ्नो क्षमता साबित गर्यौँ। हेरौँ इतिहासका पान्नाहरू, उत्थानका मोडहरू, महत्त्वपूर्ण पलहरू, जस्तै क्रिकेटद्वारा नेपाललाई संसार सामु चिनाउँदा गरिएको सङ्घर्ष, नेपालले पहिलो पटक वर्ल्ड कप खेलेको यात्रा र युवा खेलाडीहरूको आगमनले नेपाल क्रिकेटलाई नयाँ उचाइमा पुर्याएको कथा र वर्तमानमा हालका सफलताहरू र 2026 T20 world कपको यात्रा। हेरौँ कसरी यो यात्रा निरन्तर अघि बढ्दैछ, कसरी नेपालले आफ्नो पहिचान र प्रतिभासँग विश्व क्रिकेटमा आफ्नो स्थान बलियो बनाउँदैछ र कसरी भविष्य उज्जवल, चुनौतीपूर्ण र आशाले भरिपूर्ण छ। नेपालमा क्रिकेटको सुरुवात सन् 1940तिर भएको मानिन्छ, जब ब्रिटिस आर्मीमा सेवा गरिरहेका गोर्खा सैनिकहरूले क्रिकेट नेपालमा ल्याए। सुरुमा क्रिकेट केवल राजपरिवार र उच्च वर्गबीच मात्र सीमित थियो। जनता र गाउँ सहरमा खेल व्यापक रूपमा फैलिन भने समय लाग्यो। Kirtipur ground, TU cricket stadium र स्थानीय टुर्नामेन्टहरूले नयाँ पुस्ता जन्माए। तर भने केही बाधाहरू थिए, जस्तै ट्रेनिङ सेन्टरको अभाव, विक फाइनेन्सियल र अन्तर्राष्ट्रिय एक्सपोजरको कमी। सन् 1996मा नेपालले आधिकारिक रूपमा आइसिसी मेम्बरसिप प्राप्त गर्यो। यहीबाट अन्तर्राष्ट्रिय यात्रा सुरु भयो। 1998मा पहिलो पटक एसिसी ट्रफी खेल्दा टिमले सङ्घर्षरत अवस्थामा प्रतिस्पर्धा गर्यो। त्यतिखेरका मुख्य खेलाडीहरू विनोद दास, राजु खड्काले टिमलाई अगाडि बढाए। 2000 दशक नेपाल क्रिकेटको लागि एउटा नयाँ मोड थियो। यो समय थियो जब युवा खेलाडीहरूले पुरानो सीमिततालाई तोड्दै नेपाल क्रिकेटलाई नयाँ ऊर्जासँग अघि बढाउन थालेका थिए। पारस खड्का, शक्ति गौचन, मेहबुब आलम र विनोद दास यी केवल खेलाडी थिएनन्, उनीहरू नेपाल क्रिकेटका मुख्य आधार थिए। उनीहरूको प्रतिबद्धता, आत्मविश्वास र खेलप्रतिको लगावले टिमलाई इन्टरनेसनल कम्पिटिसनतर्फ अघि बढायो। 2006मा मेहबुब आलमले एकै खेलमा 10 विकेट लिएर वर्ल्ड रेकर्ड बनाए। त्यो केवल व्यक्तिगत उपलब्धि थिएन, त्यो क्षणले सम्पूर्ण नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय मानचित्रमा चिनायो। 2008मा नेपालले डब्लुसिएल डिभिजन 5मा तेस्रो स्थान प्राप्त गर्यो। तर यो केवल अङ्क र तालिका थिएन, यो सङ्केत थियो कि युवा खेलाडीहरू पारस खड्का, ज्ञानेन्द्र मल्ल, कुशल भुर्तेल टिममा नयाँ ऊर्जा र उत्साह ल्याउन सफल भएका छन्। 2012मा नेपालले डब्लुसिएल डिभिजन 4को च्याम्पियन बनेर आफ्नो क्षमताको प्रमाण प्रस्तुत गर्यो। त्यसपछि 2013मा डब्लुसिएल डिभिजन 3मा सफलता हात पार्दै वर्ल्ड कप क्वालिफायरको लागि योग्य भयो। पारस खड्काको नेतृत्वमा टिमले केवल खेल जितेन, विश्वास, धैर्य र राष्ट्रप्रतिको गर्व देखायो। 2014मा नेपालले पहिलो पटक बङ्गलादेशमा T20 world cup खेल्यो। त्यो प्रतियोगितामा अफगानिस्तान र हङकङ जस्ता टिमहरूसँग भिड्दा संसारले बुझ्यो कि यो सानो देश अब क्रिकेटमा ठुलो हुँदैछ। खेल मैदानमा नेपालले केवल रन र विकेट मात्र बनाएन, साहस, आत्मविश्वास र नयाँ सम्भावनाको कथा लेख्यो। अब भने नेपाल क्रिकेट टिमले अर्कै रूप लिइसकेको थियो। मार्च 2018मा वर्ल्ड कप क्वालिफायर जिम्बाब्वेमा नेपालले पपुवा न्यू गिनीलाई हराएर ओडिआई स्ट्याटस प्राप्त गर्यो। यो केवल अधिकार थिएन, यो दशकौंको सङ्घर्ष, मेहनत र आशाको परिणाम थियो। पहिलो ओडिआई म्याच 1 अगस्त 2018मा नेदरल्यान्ड्स विरुद्ध खेलियो। त्यो दिन मात्र खेल जितिएको थिएन, नेपालको क्रिकेटले नयाँ युगमा प्रवेश गरेको थियो।
त्यस समयका खेलाडीहरू पारस खड्का, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने केवल टिमका मेम्बरको रूपमा होइन, उनीहरू नेपाल क्रिकेटको ढाल बनेर उभिएका थिए। उनीहरूको प्रदर्शन, समर्पण र नेतृत्वले टिमलाई अन्तर्राष्ट्रिय स्तरमा मान्यता दिलायो। सन्दीप लामिछानेको आगमनले नेपाल क्रिकेटको इतिहासमा नयाँ अध्याय सुरु गर्यो। अन्डर 19 वर्ल्ड कपमा उत्कृष्ट प्रदर्शन गरेपछि 2018को आइपिएल अक्सनमा डेल्ही डेयर डेभिल्सले उनलाई छनौट गर्यो। यो केवल व्यक्तिगत उपलब्धि थिएन, यो नेपाल क्रिकेटको लागि ऐतिहासिक क्षण थियो। पहिलो पटक कुनै नेपाली खेलाडीले विश्वकै चर्चित लिगमा अवसर पाएका थिए। सन्दीप लामिछानेको अनुभव र एक्सपोजरले केवल उसको व्यक्तिगत करियरमा मात्र होइन, सम्पूर्ण नेपाल क्रिकेटमा नयाँ आत्मविश्वास र सम्भावनाको ढोका खोल्यो। सन् 2023 मे 2मा काठमाडौँमा भएको एसिसी प्रिमियर कपको फाइनलमा नेपालले युएईलाई पराजित गर्दै एसिया कप 2023को लागि छनौट भयो। यो ऐतिहासिक क्षण थियो, किनभने नेपाल पहिलो पटक भारत र पाकिस्तान जस्ता बलिया टिमहरूसँग ठुलो कम्पिटिसनमा खेल्न पुगेको थियो, जुन टिमले कयौं पटक वर्ल्ड कप जितिसकेका थिए। यो नेपाल टिमको लागि अवसर पनि थियो र सिक्ने मौका पनि। सन्दीप लामिछानेको स्पिन बलिङले विरोधी ब्याट्सम्यानलाई निरन्तर दबावमा राख्यो, जबकि आसिफ शेख र कुशल भुर्तेलको ब्याटिङले नेपालको कम्पिटेटिभ स्पिरिट देखायो। नेपालले खेल नजिते पनि धेरै महत्त्वपूर्ण अनुभव सङ्कलन गर्यो। विशेष रूपमा युवा खेलाडीहरूले इन्टरनेसनल स्टेजमा कसरी सामना गर्ने, तनावमा पनि कसरी प्रदर्शन गर्ने भन्ने कुरा सिके। संसारले बुझ्यो, Nepal is not just participating, Nepal is learning, growing and ready to challenge bigger teams. 2024मा नेपालले 10 वर्षपछि टी20 वर्ल्ड कपमा पुनः सहभागिता पायो। यो अवसर केवल खेलको कम्पिटिसन मात्र थिएन, दशकौंको सङ्घर्ष र प्रयासको परिणाम थियो। नेपालले 2024 टी20 वर्ल्ड कपका लागि ICC Men's T20 World Cup qualifier tournament मार्फत क्वालिफाई गर्यो। यस क्वालिफायरमा नेपालले एसोसिएट नेसन्सहरूसँग प्रतिस्पर्धा गर्दै चुनौतीपूर्ण खेल खेल्यो। युएई, ओमन, आयरल्यान्ड र स्कटल्यान्ड जस्ता टिमहरूसँग भिड्दै टिमले रणनीति, संयम र एकता देखाउँदै सफलतापूर्वक वर्ल्ड कपको लागि आफ्नो स्थान सुनिश्चित गर्यो। रोहित कुमार पौडेलको कप्तानीमा टिमले लगातार जित र महत्त्वपूर्ण प्रदर्शन देखायो। सन्दीप लामिछानेको स्पिन बलिङ, कुशल भुर्तेल र आसिफ शेखको धमाकेदार ब्याटिङ र दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीको अलराउन्डिङ प्रदर्शनले टिमलाई शीर्ष स्थानमा पुर्यायो। क्वालिफाइड त भयो, तर पनि नेपालले टी20 वर्ल्ड कपमा कुनै खेल भने जित्न सकेन। नेपाल साउथ अफ्रिकासँग खेल्दा 1 रनले हार्यो। त्यो दिन सम्पूर्ण नेपाली क्रिकेट टिम र क्रिकेट फ्यानहरूको लागि निकै दुःखको दिन थियो। त्यो दिन नेपालले गेम त हार्यो, तर नयाँ सिक र अनुभव भने बटुल्यो। नेपाल शान्त बसेन, नेपालको प्रयास जारी रह्यो। नेपाल क्रिकेटको अर्को ऐतिहासिक मोड, शारजाहमा नेपालले वेस्ट इन्डिजलाई टी20 फर्म्याटमा हरायो। वेस्ट इन्डिजलाई टी20 फर्म्याटको किङ मानिन्छ, जसले दुई पटक टी20 वर्ल्ड कप जितिसकेको थियो। त्यसले पनि नेपाली क्रिकेटको मेहनतको अगाडि घुँडा टेक्नु पर्यो। यो पहिलो पटक थियो जब नेपालले कुनै फुल आइसिसी मेम्बर नेसन विरुद्ध जित हासिल गर्यो। यो केवल एउटा खेल जित्नु मात्र थिएन, यो हाम्रो खेलाडीहरूको आत्मविश्वास, अनुशासन र कयौं वर्षको मेहनतको फल थियो। र नेपालले हालसालै सम्पन्न ICC Men's T20 World Cup Qualifier 2025मा कुनै पनि खेल नहारी सम्पूर्ण सिरिज जित्दै लगातार दोस्रो पटक र कुल तेस्रो पटक टी20 वर्ल्ड कप खेल्ने अवसर पाएको छ। यो सफलता हाम्रो टिमको मेहनत, एकता र दृढ इच्छा शक्तिको स्पष्ट प्रमाण हो। अहिले नेपाल क्रिकेट केवल एक पटकको सफलता होइन, निरन्तर प्रगति र विश्व स्तरीय प्रदर्शनको कहानी बन्दै गएको छ। नेपाल क्रिकेट पहिले सानो रूपमा सुरु भयो, तर अहिले भने ठुलो सफलता हासिल गरेको छ। पहिले धुलो मैलो मैदानमा खेल्ने टिम अहिले विश्वका ठुला टिमहरूसँग खेल्दैछ। पारस खड्कादेखि रोहित पौडेलसम्म, विनोद दासदेखि सन्दीप लामिछानेसम्म प्रत्येक पुस्ताले आफ्नो योगदान दिएर नेपाल क्रिकेटलाई नयाँ उचाइमा पुर्याएका छन्। र अन्तिममा तपाईहरू सम्पूर्णलाई बधाई छ। नेपाल फेरि पनि तेस्रो पटक टी20 वर्ल्ड कप खेल्दैछ।
यो केवल टिमको लागि मात्र नभई नेपाल र सम्पूर्ण नेपालीहरूको लागि निकै गर्वको कुरा हो। र कसले नेपालले T20 World Cup 2026 जितोस् भन्ने चाहनुहुन्छ, कमेन्टमा "I want Nepal to win" भनेर लेख्नुहोस्। र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल भोइस अफ भिक्ट्रीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्।